सन्दीपको स्क्वाडमा कमब्याक र आदिलले वेस्ट इन्डिजसँग गरेको उत्कृष्ट प्रदर्शनपछि नेपालको T20I world cup क्वालिफायरको लागि प्लेइङ 11 छनौट एकदमै रोमाञ्चक मोडमा पुगेको छ। यसको लागि हामी हाम्रो ओरिजिनल T20 squad वार्मअपहरू भन्दा पनि पहिलाको वेस्ट इन्डिजसँगको पहिलो टी20मा जानुपर्ने हुन्छ, जसमा नेपालले आफ्नो बेस्ट स्क्वाड उतारेको थियो, जसमा आसिफ, भुर्तेल, रोहित, जोरा, मल्ल, गुलसन, दिपेन्द्र सिंह एरी, सोमपाल कामी, करण केसी, नन्दन यादव र ललित राजवंशी रहेका थिए। त्यसपछि नेपालले सेकेन्ड टी20आईमा नन्दन यादव इन्जर्ड भएपछि आदिल आलम अन्सारीलाई मौका दिएको थियो, जसमा आदिलले उत्कृष्ट प्रदर्शन गरेका थिए। यसरी आदिल सेकेन्ड म्याचमा इन्जर्ड भएको नन्दनको ठाउँमा आएका हुन् र के अब प्लेइङ 11मा आदिल र सन्दीप सँगै पर्लान् त? सन्दीप र आदिललाई टिममा ल्याउन कसलाई हटाउने त? कसको ठाउँमा आउन सक्छन् त सन्दीप भनेर कुरा गर्दाखेरि सन्दीपलाई स्क्वाडमा आउनलाई त्यति कुनै अप्ठ्यारो छ जस्तो लाग्दैन। नेपालले तीनटा पेसर खेलाएको छ, जसमा सोमपाल कामी, करण केसी र नन्दन यादव रहेका छन्। यी तीनटा पेसरमध्ये दुईजना मात्र पेसर खेलेर एकजनाको ठाउँमा सन्दीप लामिछाने आउन सक्छन्। सन्दीपलाई आउन कुनै पनि गाह्रो भएन स्क्वाडमा। र कुरा आयो आदिल आलम अन्सारीको। आदिलको क्लियर कम्पिटिसन भनेको अहिलेको स्क्वाडमा गुलसन झा एकजना व्यक्ति मात्र हुन्। हामीले ललित राजवंशीलाई चलाउन सक्दैनौँ, उनी हाम्रो एउटा मात्र लेफ्ट आर्म प्रिमियम पेसर हुन् र अन्य बलरहरू पनि हामीलाई चाहिन्छ नै। त्यसैले यो चाहिँ आदिल आलमको चाहिँ सिधै one on one competition भनेको गुलसन झा हो। फेरि उनीहरूको छुट्टै आफ्नै चलिरहेको छ, म म्यान अफ the tournament हुने भन्ने, अब हामीले कन्फर्म वर्ल्ड कपमा पुग्छौँ भनेर गुलसन झा नि भनिरहेका छन्। र यसमा कोचले के निर्णय गर्छन् त्यो हेर्न बाँकी नै छ। मेरो विचारमा कोच आदिल भन्दा गुलसन झासँगै जान्छन्। गुलसन झा एउटा लेफ्टी ब्याटर हुन्, उनी लेफ्ट आर्म स्पिनरको विरुद्ध एकदमै आक्रामक हुन सक्छन्। हेरौँ के हुन्छ। र अन्य प्लेयर आसिफ, लोकेश बमको प्लेइङ 11मा कुरा गर्नुपर्दाखेरि अहिले जोराले उत्कृष्ट प्रदर्शन गरिरहेका कारणले उनीहरूको त्यति चान्स छ जस्तो मलाई लाग्दैन। हेरौँ कसरी अगाडि बढ्छ। मेरो विचारमा चाहिँ नेपालको T20I world cup क्वालिफायरको लागि प्लेइङ 11 आसिफ, भुर्तेल, रोहित, मल्ल, जोरा, गुलसन, दिपेन्द्र सिंह एरी, करण केसी, नन्दन यादव, ललित राजवंशी र सन्दीप लामिछाने हुन्छन् जस्तो लाग्छ। तपाईँहरूलाई को को प्लेइङ 11मा पर्छ र पर्नुपर्छ के लाग्छ, आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you.